उहाँलाई त धन्यवाद दिन सक्दैन, अझै नै मलाई कमै हुन्छ होला सायद, किनभने उहाँ त भाडा उठाएर प्यासेन्जर बोक्ने मान्छे, यहाँ देखेर यसरी सहयोग गर्नु भनेको त उहाँलाई त कति धन्यवाद दिने होला, लाखौँ लाख धन्यवाद।
सेवा नै धर्म हो। त्यसैले हामीले एकले अर्कालाई हुने र सक्नेसम्म तन मन धनले सहयोग गरी सेवा गर्नै पर्छ। त्यही नै मानवता र मानव धर्म हो। भन्छन् तिमी छौ र म छु, त्यसैले त आज सब थोक छ यहाँ भने जस्तै हाम्रो महान मनका धनी सहयोगीहरू हुनुहुन्छ र त आज सब थोक छ यहाँ। हामी खुसी छौँ यी असल र महान काममा यसरी नै हातमा हात साथमा साथ दिँदै आइरहन पाएका छौँ। विशेष गरी खोटाङ निवासी हाल साउदीमा कार्यरत हाम्रो उत्तर कुमारी राई दिदी, उहाँले पनि यही 2076 साल विजय दशमीको उपलक्ष्यमा केही सहयोग गरी सेवा गर्ने मन गर्नुभयो। त्यसैले यति बेला हामी काठमाडौँको साँखु स्थित द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल केन्द्रको प्राङ्गणभित्र उहाँका बुबा सर्वधन राई र भाइ किरण र संयुक्त आवाज परिवर्तन समाजका परिकल्पनाकार राजविन्द्र राईको साथमा म श्याम कुलुङ आएका छौँ। यहाँका अवस्था त तपाईँले हेरिरहनु भएको छ। यहाँका विशेष गरी देखभाल गर्ने गार्जन भनौँ यो सञ्चालक हाम्रो युवराज थापा, उहाँ स्वयं आफै नै अपाङ्ग हुनुहुन्छ र पनि यहाँका जति पनि अपाङ्ग बालबालिकाहरूलाई अनि वृद्धहरूलाई उहाँले हेर्दै रेखदेख गर्दै आइरहनु भएको छ। हामीले उहाँलाई सम्मान गर्नै पर्छ अनि सलाम गर्नै पर्छ।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
आज संसारमा मान्छेले धेरै किसिमका कामहरू गर्छौँ, हरेकले नै काम गरेका हुन्छौँ, तर त्यो काम सदाको लागि नहुन सक्छ। कतिले आज काम गरे आज जेला पायो भनिसकेका हुन्छन् भने कति यस्तो काम पनि छ जुन काम एकपटक गरे बापत त्यसको प्रतिफल सदाभर जीवनभर यानि कि जीवन पश्चात पनि हामीले पाउने गर्छौँ। त्यस्तै एउटा असल र महान काम आज यहाँ भएको छ। सायद हेर्दा सानो होला तर पनि यसको महत्त्व अनि यसको मूल्य अनि यसको इनाम ठुलो छ। हजुर दर्शकबिनहरू नमस्कार, म तपाईँको श्याम कुलुङ सधैँ आज पनि फेरि राम्रो नराम्रो कुरा अनलाइनमा उपस्थित भएको छु। यति बेला हामी द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालको केन्द्रभित्र छौँ। यहाँ तपाईँहरूले धेरै पटक नै धेरै मिडियाबाट यानि कि यस राम्रो नराम्रो कुरा अनलाइनबाट पनि धेरै पटक हेरिसक्नु भएको छ। हाम्रो एउटा समाजसेवी भनौँ, अघि पनि मैले भने धेरै काम गर्ने व्यक्तिमा एक महान व्यक्ति हुनुहुन्छ उहाँ पनि हाम्रो युवराज थापा, जो एउटा अपाङ्गतामा भए पनि यति धेरै यहाँका 38 जना बालबालिकालाई उहाँले सम्हाल्दै आइरहनु भएको छ। उहाँको कामलाई हामी मान्नै पर्छ। उहाँ यस्तो व्यक्ति भए पनि तर उहाँको यो कामलाई धेरैले एउटा सम्मान गर्नुभएको छ। त्यसैले आज हामी पनि यहाँ उपस्थित भएका छौँ। अहिले आइरहेको जुन दसैँ चाडको उपलक्ष्यमा हाम्रो उत्तर कुमारी दिदी लगायत उहाँको सम्पूर्ण परिवारबाट यो द्वन्द्व पीडित तथा अपाङ्ग समाज केन्द्रभित्र भएका यी बालबालिकाका निम्ति चाहिँ एउटा सहयोग केही खाद्यान्न र केही रकम पनि उहाँले यहाँ दिँदै हुनुहुन्छ। आज धेरैले आज चाडबाड मनाउँछन् आफ्नो आफ्नै किसिमले, तर उहाँको यो मनाइलाई, यो एक किसिमको सेवा, एउटा एक किसिमको सहयोगलाई हामी सलाम गर्छौँ। सधैँभरि यसरी नै दिएर नै पुग्नु उहाँको परिवारमा। उहाँले विशेष गरी यहाँ ल्याउनु भएको सामानहरू यस प्रकार छ। चामल 2 बोरा, दालमोट 3 केजी र मिक्स दाल 5 केजी, चिउरा 10 केजी, डट पेन 39 वटा, बिस्कुट 3.5 दर्जन, नुन 2 केजी, खाने तेल 2 लिटर, नगद रु 10,000 रुपियाँ। बुबाको हातमा रु 10,000 नगद छ, जुन रकम चाहिँ यति बेला म हाम्रो युवराज थापाज्यूको हातमा हस्तान्तरण गरिदिनका निम्ति म अनुरोध गर्दछु। म दिदी हुनका निम्ति अनुरोध गर्दछु। माथि फोटोमा लगेर। साँच्चै हरेक कामको आफ्नो आफ्नो इनाम, आफ्नो आफ्नो मूल्य हुन्छ कि नै मैले भनिसकेँ। यो एउटा असल काम गर्नुभएको छ। यसमा हाम्रो युवराजज्यूले केही सहयोग रकम लिनुभएको छ। हाम्रो उत्तर कुमारी दिदी अनि उहाँको बुबा र उहाँ ज्वाइँ आउनु भएको छ र यो सहयोग पनि गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
म अत्यन्तै अत्यन्तै आभारी छु। सायद हजुरहरू मार्फतबाटै उहाँ मसँग जोडिनु भएको थियो। केही दिन अगाडि मसँग बोल्नुभएको थियो, म हजुरलाई सानो सहयोग पठाउँदैछु है भन्नुभएको थियो। आज उहाँको बुवा, उहाँको ज्वाइँ लगायत हजुरहरू मार्फत हामीले यो सहयोग पाउनु भनेको एकदमै धेरै अत्यन्तै अत्यन्तै ठुलो कुरा दसैँको मुखमा आएर र एउटा विदेशी भूमिमा बसेर, उहाँको घर त खोटाङ रहेछ, अहिले विदेशी भूमिमा हुनुहुन्छ साउदीमा, उहाँको त्यो पसिनाको कमाइ पक्कै पनि जिउँदा देउताको मुखमा जानेछ। म यो प्रण गर्न चाहन्छु।
हजुर धन्यवाद। साँच्चै नै मिठो शब्दमा उहाँले भन्नुभएको छ। आफ्नो देश आफ्नो परिवारदेखि टाढा बसेर पनि अझ धेरैले काम गरिरहेका छन्, तर पनि सबैले यो काम गरेका हुँदैनन्। त्यसैले उहाँले एउटा असल काम र महान काम गर्नुभएको छ र उहाँले हामीलाई पनि यस काममा हातमा हात साथमा साथ गर्ने यो मौका दिनुभयो। म पनि धन्यवाद दिँदै दसैँको यो मुखको बेला, चाडको बेला धेरैले आफ्नै किसिमले चाड मनाउँछ, तर हाम्रो यहाँ बुवा पनि कतिले मठ मन्दिर धाउँछन्, टाढा टाढा तीर्थयात्रामा जान्छन्, तर उहाँले त्यो छोडेर यहाँसम्म एउटा साँखुसम्म आउनुभएको छ केही सहयोग लिएर। यतिखेर हाम्रो बुवा तपाईँ चाहिँ यस विषयमा के एक दुई शब्द भनिदिनुहुन्छ?
हामीले गरेर केही पनि हुन त हुने होइन, होइन। ए शीत जस्तो शीतको थोपा होइन, अब एउटा एउटा थोपा गरेर गहिरा भर्नुपर्ने। एउटाले त के गर्छ भने यो सबैले गर्दाखेरि अब मेरो छोरीहरूको तर्फबाट यहाँलाई प्रदान गर्दाखेरि म पनि हर्षित छु होइन। र सबैले यस्तै गरून्। अब यो अपाङ्ग संस्थामा हामीले बाल उसमा यो गर्न हामीले एकदम गर्नुपर्छ हेर्नुहोस्। तर पहिला जमानामा त अब यस्तो के थियो, कहाँ थियो, त्यो कस्तो थियो होइन। अहिले हामीलाई आएर केही समाजले, केही जनताले बुझेका छन्, बुझ्दैछन्, गर्दैछन्, यो गर्नुपर्छ हामीले। र म यो उहाँलाई आफै यस्तो हुनुहुन्छ होइन, र पनि उहाँले यो प्रगति गर्नुभएको छ। हामीले त यसो शीतको थोपा जस्तो यसो थोपा मात्रै दिने हो, जो गर्नु उहाँले गर्नुहुन्छ होइन, त्यो भन्न चाहन्छु म। अरू त अब के भन्नु र।
हजुरको छोरी उत्तर कुमारी दिदीले आज मात्र होइन, धेरै पटक अनि धेरैलाई नै यसरी सहयोग गर्दै आउनुभएको छ। उहाँको सहयोगलाई बाँड्दै म पनि आज यस्तो महान मन विचार भएको छोरी पाउनुभएको छ तपाईँले।
हजुर हजुर,
तपाईँको यो कार्य, तपाईँको छोरीको यो कार्यको विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
म त एकदम सन्तोष छु, एकदम हर्षित छु, हेर्नुहोस्, एकदम खुसी। हामीले गर्नु सकेन, अब बच्चाहरूले गरिरहेको छ, मलाई एकदम खुसी छ हेर्नुहोस् यसमा।
हजुर, यो बाबाले यो उमेरमा आएर हामीले गर्न नसकेको कामहरू आज हाम्रो छोराछोरीले गर्दाखेरि देख्दा हामी खुसी छौँ भनेर उहाँले भित्र आत्मादेखि नै यो खुसी प्रकट गर्नुभएको छ भने उहाँको ज्वाइँ पनि यहाँसम्म आउनुभएको छ। तपाईँ पनि एक दुई शब्द के भन्नुहुन्छ कि यस कार्यको लागि?
हजुर ठिक छ, यसको लागि धन्यवाद हजुरलाई पनि। विशेष त अब हाम्रो परिवारबाट सबैले अब गरेको छौँ होइन। यो ठाउँमा आएर एउटा हाम्रो युवराज थापा सरलाई गऱ्यौँ, त्यसको लागि खुसी छु। हाम्रो परिवारबाट सबै खुसी भएर नै गरेको छौँ। यसै यतिमै धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँले मिठो शब्दमा परिवारको खुसीमा, परिवारको सल्लाह र एकतामा खुसीमा यो सानो भए पनि सहयोग हस्तान्तरण गरेका छौँ भनिकन भन्नुभएको छ। साँच्चै नै उहाँहरूको यो सहयोग खेर गएको छैन, उहाँले एउटा असल र महान काम गर्नुभएको छ। यति भन्दै फेरि हामीसँग हाम्रो ट्याक्सी चालक यानि कि हाम्रो गुरु एकदमै चलिरहनु भएछ खुरु खुरु यहाँसम्म आउनुभएछ। एउटा साँखुको यात्रा एकदमै हिलोमा कच्ची बाटो हुँदै पनि एउटा सहयोगको निम्ति यहाँसम्म आइदिनु भयो। जुन कार्य भएको छ यहाँ होइन, यहाँको सबै अवस्था देख्नु भएको छ। तपाईँको यस विषयमा एक दुई शब्द के छ?
म सर्वप्रथम त हाम्रो युवा दाइलाई म धेरै धेरै धन्यवाद दिन्छु, किन उहाँले आफू हुँदा यस्तो हुँदा हुँदै पनि एउटा सबै र उहाँले एकदम राम्रो गर्नुभएको छ। र म के भन्न चाहन्छु भने सबैले यस्तै सेवा गर्नुहोस् र एकदम हर्षित पनि छु मैले यहाँसम्म ल्याउन पाउँदा, किनकि मैले यो सामानहरू मैले यहाँसम्म ल्याउन मलाई धेरै खुसी लागेको छ। बाटो जस्तो नराम्रो भए पनि यस मबाट धेरै चाहिँ खुसी छु र
असल काममा तपाईँकोमा एउटा होइन साथ सहयोग गर्ने मौका पाउनुभयो, खुसी हुनुहुन्छ
एकदम म एकदम खुसी छु र मेरो तर्फबाट म 500 रुपियाँ चाहिँ म सहयोग गर्न चाहन्छु।
हाम्रो युवराजज्यूलाई अहिले नै?
हजुर, अहिले।
एकदमै उहाँले आफ्नो तर्फबाट पनि रु 500 रुपियाँ हाम्रो युवराजज्यूलाई हस्तान्तरण गर्नुभएको छ। एक शब्द फेरि हाम्रो गुरुलाई।
उहाँलाई त धन्यवाद दिन सक्दैन, अझै नै मलाई कमै हुन्छ होला सायद, किनभने उहाँ त भाडा उठाएर प्यासेन्जर बोक्ने मान्छे, यहाँ देखेर यसरी सहयोग गर्नु भनेको त उहाँलाई त कति धन्यवाद दिने होला, लाखौँ लाख धन्यवाद।
अवश्य पनि धेरै मात्रै सहयोग होइन, तर उहाँले स्वेच्छाले मनले होइन एउटा भाडा उठाउँदै 50-100 रुपियाँ भाडा उठाउँदै हिँड्ने व्यक्तिले आज होइन आफ्नो मुठी खोल्नु भएको छ, दिल खोल्नु भएको छ। पक्कै पनि उहाँको काममा अनि उहाँको परिवारमा सुख शान्ति सधैँभरि छाइरहोस्, उहाँलाई आशिष भइरहोस्, हामी यही भन्दै मुठी खोल्नु भएको छ। फेरि अन्त्यमा एक दुई शब्द केही।
र म के भन्न चाहन्छु भने सबैले यसरी चाहिँ थोरै थोरै भए पनि यस्ता व्यक्तिहरूलाई सहयोग गर्यो भने जस राम्रो हुने थियो र उहाँहरूलाई पनि जीविकोपार्जन गर्न सजिलो हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा धारणा हो र यसै भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई धेरै धेरै। हाम्रो संयुक्त आवाज परिवर्तन समाजका अध्यक्ष राजवेन्द्र राईज्यू पनि यहाँसम्म आउनुभएको छ, साथ र सहयोग गर्दै उहाँलाई पनि म धन्यवाद दिँदै फेरि एक दुई शब्द जुन आजको कार्यको बारेमा राखिदिनका निम्ति म अनुरोध गर्दछु।
धन्यवाद। राम्रो नराम्रो कुरा अनलाइन हेरिराख्नुभएका सम्पूर्णलाई विशेष गरी म के भन्न चाहन्छु भने हामी सधैँ सदा निरन्तर तपाईँहरूको साथ र मायाले धेरै ठाउँ कुदिरहेको छौँ, हिँडिरहेको छौँ। तपाईँहरूको साथ र माया नभएको भए पक्कै पनि हामी यहाँ आज यहाँसम्म पनि आइपुग्न सक्ने थिएनौँ। र जुन यस कार्यमा निरन्तर साथ दिनुहुने हाम्रो राम्रो नराम्रो कुरा अनलाइन च्यानल सब्सक्राइब र लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको विशेषता भन्नुपर्दाखेरि संयुक्त आवाज परिवर्तन समाजका संस्थापक सदस्य उत्तर कुमारी राई हुनुहुन्छ, उहाँ साउदीमा कार्यरत र उहाँको पहलमा उहाँको सपरिवारले हिन्दू चाड बडा दसैँको उपलक्ष्यमा दुखी पीडितहरूको लागि केही सहयोग प्रदान गर्नुभएको छ र यसमा म एकदमै खुसी छु। र सम्पूर्ण माझ म के भन्न चाहन्छु भने हो, दसैँ हामी सबैले मनाउनुपर्छ, वर्ष दिनमा एक दिन चाड आउँछ होइन, त्यो खुसीले सबैले मनाउनुपर्छ। तर आफू खुसी हुँदा अरू रोएको पनि केही हेर्न सकियो भने त्यो नै मानवीय धर्म हो म भन्न चाहन्छु। त्यस्तै सराहनीय कार्य गर्नुभएको छ जो उहाँको परिवार हुनुहुन्छ र जुन हाम्रो सक्रिय सदस्य तथा हाम्रो प्रमुख सल्लाहकार ज्यूका बुवा उहाँको ज्वाइँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले यस सहयोग कार्यक्रममा सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य सबै माझमा पनि के आग्रह गर्न चाहन्छु भने दसैँ मनाउनुहोस्, आफू पनि खुसी रहनुहोस् र अरूलाई पनि खुसी राख्नुहोस्। जस्तै कि तपाईँ दसैँ मनाउनुको लागि 6 महिना 7 महिना अगाडिदेखि कसैले खसी पालेको होला, कसैले बङ्गुर पालेको होला, कसैले कुखुरा पालेको होला होइन। त्यसबिचमा पनि हामीले जस्तै तपाईँलाई 20 किलोको खसी खानु मन छ भने तपाईँ 15 किलो खसी खानुहोस्, 5 किलो गरी दिनदुखीलाई दिनुभयो भने पक्कै पनि यो देशमा, हाम्रो देशमा जति पनि पीडितहरू छन्, गरिबहरू छन् र दुखी पीडित छन् होइन, यस्तो अब त्यस्ता अपाङ्गहरू छन्, उहाँहरूले पनि खुसी मान्न पाउनेछन्। त्यसको उदाहरणीय सबै रहन सक्छौँ र हामी समाजमा सक्रिय, हामी समाजमा समाज परिवर्तनको धेरै कुरा गर्छौँ, तर पनि समाज परिवर्तन गर्नको लागि आफू नै अगाडि बढ्नुपर्छ भन्ने विश्वासका साथ यसरी नै तपाईँहरूले सकेको सहयोग सम्पूर्णले गरिदिनु हार्दिक अनुरोध गर्दछु र यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
हजुर दर्शकबिनहरू, यो एउटा उदाहरणीय काम भएको छ दसैँको बेला। त्यसैले 2076 सालको दसैँ ह्याप्पी दसैँ रहोस् सबैजनामा, यही कामना गर्छौँ। र उहाँहरूको यो कार्य फेरि पनि आउने सालमा आउने दिनहरूमा यसरी नै गरिरहन पाऊँ। यहाँसम्म जति पनि आउनुभएको सम्पूर्णलाई र यहाँको जति पनि यो द्वन्द्वपीडित तथा अपाङ्ग समाज केन्द्रभित्र रहनुभएका परिवारमा ह्याप्पी दसैँ तथा उहाँको सुस्वास्थ्य लाभको कामना सधैँभरि यसरी नै सुस्वास्थ्य रहनुहोला भन्दै जति पनि तपाईँहरूको साथ सपोर्टले यहाँसम्म आएको छु र आउने दिनमा पनि तपाईँहरूको साथ सपोर्ट र माया पाए खण्डमा फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत यहाँ सम्पूर्ण टिम हामी बिदा माग्छौँ। हस्त धन्यवाद, नमस्ते।